सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा कांग्रेस सांसद गगन थापाले ललिता निवास
सर्वप्रथम सुन्ने समय।
पाइहाले होइन होइन भन्नु।
जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपाका नेतालाई जोगाएको भन्दै श्री स्वस्थानी
चित्त बुझाउन नसकेर अप्ठ्यारोमा पर्ने भए हतपत चोरीको सामान
मान्य डाक्टर अमरेश कुमार सिंह।
वाचन शैलीमा व्यङ्ग्य गरे। कुमारजी आज्ञा गर्नुहुन्छ भन्दै भनाई सुरु गरेका थापाले बालुवाटार जग्गा प्रकरणमा सरकार, नेकपा र अख्तियारलाई कडा व्यङ्ग्य गरे।
आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु। चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनाम प्रथम अध्याय। धन्यवाद।
सांसद अतहर कमाल मुसलमानले संसदभित्र धर्मका विषयमा टिक्का टिप्पणी नगर्न आग्रह गरे। केही दिन अघिको संसदमा नेकपा सांसद यशोदा सुवेदीले महिलालाई अपमान गरेको भन्दै स्वस्थानीको किताब च्यात्नुपर्ने अभिव्यक्ति दिएकी थिइन्। त्यसको विरोध गर्दै सांसद मुसलमानले जनतालाई निर्वाचित जनप्रतिनिधिले धर्मका बारे टिप्पणी गर्दा अनावश्यक विवाद निम्तने बताए।
हामी जनताका मतबाट निर्वाचित विभिन्न धर्मावलम्बीहरूले कुनै पनि धर्म सम्प्रदायका विषयमा यस सदनभित्र अनावश्यक विवाद र बहसहरू नगरौँ। हिन्दू धर्मका व्यक्तिहरूको बाहुल्यता भएको यो देशमा यदि श्री स्वस्थानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ।
सांसद अमृता थापाले सरकारले छाउगोठ भत्काउने अभियान सुरु गरेको प्रति आभार व्यक्त गर्दै छाउ प्रथा, बोक्सी प्रथा लगायतका विषयमा महिला हिंसाका भित्री कारण खोजेर मनको गोठ भत्काउने अभियान सुरु गर्नुपर्ने बताइन्।
समाजमा क्यान्सरको रूपमा रहेको कुप्रथा पनि कानुन बनाउनेदेखि छाउगोठ भत्काउनेसम्म राम्रो सुरुवात गरेको छ, तर सुरुवात मात्रै समाधान होइन।
सांसद अमरेश कुमार सिंहले उखु किसानहरूले भुक्तानी नपाएको कुरा पटक पटक उठे पनि अझसम्म भुक्तानी पाउन नसकेको प्रति सरकारको ध्यानाकर्षण गराए।
गगन कुमार थापा।
सांसद इन्दु कुमारी शर्माले सरकारी कार्यालयमा माथिल्लो दर्जाका कर्मचारीले तल्लो दर्जाका कर्मचारीलाई गर्ने व्यवहार सामन्ती सरकारको जस्तो भएको टिप्पणी गरिन्।
सम्माननीय सभामुख महोदय, कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णु।
सांसद कलिला खातुनले काठमाडौँ महानगरपालिका स्थित सुन्धारा छेउमा रहेको सरकारी जग्गा बिचौलियाहरूले व्यक्तिको नाममा दर्ता गरेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्।
गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय,